बालेन बोल्दैन, उसले भाषण किन गर्नु पर्यो, उसको कामले बोल्यो। त्यसको क्रेज चाहिँ नि, त्यसको असर चाहिँ मेचीदेखि महाकालीसम्म देखियो। उसले गर्ने निर्णय र त्यो निर्णयलाई कार्यान्वयनमा लिएर जाने, भ्रष्टाचारको मामलामा उसले राखेको शून्य सहनशीलताको त्यसको बारेमा बाहिर आएन। मेरो आम्ने सामने पनि भएको छैन, मैले चिने पनि छैन, बुझ्नुभयो। चिनेको उसको कामले हो, कामले मान्छे चिनिन्छ नि। धेरै मान्छेले भन्छन् बालेन बोल्दैन, त मैले धेरै अन्तर्वार्ता सुन्छु, एक थरी मान्छे चाहिँ नि बोलेको बोलेकै गर्ने होइन, एक थरी मान्छे बोल्ने बोलेको बोलेकै गर्ने, एक थरी नबोल्ने, बुझ्नु भएन। यो चाहिँ नि के छ भने यसलाई चाहिँ तपाईँले बालेनजीलाई र केपी ओलीजीलाई सङ्केत गरेर बोलेको भनेको टिप्पणी गरेको भन्ने अर्थमा बुझे पनि हुन्छ। बालेन्द्रले चाहिँ काठमाडौँ महानगरपालिकामा बसेर धेरै भाषण नगरे पनि, धेरै अन्तर्वार्ता नगरे पनि उसले जे काम गर्यो त्यसको देशभरिमा असर राम्रो परेको रहेछ, हामीले त्यो बुझ्नु पऱ्यो नि। अनि उसले चाहिँ भाषण गरेन भनेर भन्छन्, उसले भाषण किन गर्नु पर्यो, उसको कामले बोल्यो। कहावत छ नि त, action speaks louder than the voice भन्छ नि। काम जति बलियो हुन्छ, कामले जे बोल्छ त्योभन्दा ठुलो आवाजमा चाहिँ नि भाषण गरेर बोलेर जितिँदैन भन्छ। तपाईँ चुप लाग्नुहोस् तर काम गर्नुहोस्। उसले कामलाई प्राथमिकता दिएको भन्ने कुरा छ। त्यसको क्रेज चाहिँ नि, त्यसको असर चाहिँ मेचीदेखि महाकालीसम्म देखियो। यो मान्छेलाई यो देश जिम्मा लगाए हुन्छ भन्ने माने होला मान्छेले, या परिणाममा जे आउला भोलि होइन। तर आज मान्छेको के छ भने अहिले ऊ आएको छैन, 1.5 महिना भएको छैन, मुलुकभरि चाहिँ नि बालेन्द्र शाह बालेन्द्र शाह भनेर मान्छेले भनेका छन्। चिनेका मान्छेले पनि भनेका छन्, नचिनेका मान्छेले पनि भनेका छन्, युवाहरूले पनि भनेका छन्, युवतीहरूले पनि भनेका छन्, वृद्धले पनि भनेका छन्, बुद्धिजीवीले पनि भनेका छन्। त्यो किन भने त व्यक्तिगत रूपमा लाभ हानिको हिसाब गरेर भनेको होइन नि। त्यो जनताले उसको कामलाई चिनेको हुनाले भन्यो। बालेन्द्रले काठमाडौँमा अरू कुनै मेयरले गर्न नसक्ने धेरै काम उनले गरे। उत्खननको कुरा भन्नुहोस्, सुगर सफाइको कुरा भन्नुहोस्, होइन, अव्यवस्थित बस्ती बसाएर भोट ब्याङ्क बनाएको चिजको उपचार गर्ने कुरा भन्नुहोस् हो। र एक हिसाबले चाहिँ नि सुशासन भन्ने पनि हुन्छ। बालेन्द्रका विरुद्धमा आलोचना गर्न त सबको पनि सकिन्छ, आलोचना मुक्त को छ? हामीले मानेका भगवान् रामको बारेमा, कृष्णका बारेमा होइन, हामीले आदर गरेका।